गुरु पद्मसम्भवले तपाईँको छेउमा गयो र वज्रकल्याणको साधनाहरू ल्याउनु भन्ने थियो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले पनि मजाले जति चाहियो भने लिनु पाउँछ भनेर दियो। ल्याउँदाखेरि त्यो साधना चाहिँ नेपालमा पुग्ने बित्तिकै पानी परेर, पानी परेर एकदम राम्रो भयो। लाप्साङ भनेको यस्तै हामीहरू सङ गरेर, स्मोक अफरिङ गरेर यो यहाँको एरियामा देवदेवताहरू के के छ है, त्योहरू सबैले अफरिङ गरेर यो जग्गामा नराम्रो नगर्नु, सबैले खुसी दिनु, पानीहरू ठिक टाइममा पठाउनु, हो त्यस्तै गरेर पूजा गर्छ। बुद्धले आफैको चेलाहरूले नदुख्नु, केही वर्षको पछि मभन्दा ठुलो एउटा बुद्ध आउँछ। त्यो चाहिँ उहाँ चाहिँ मभन्दा धेरै हाई हो, बुद्ध हो, सेकेन्ड बुद्ध भन्ने मिल्छ। म जस्तो पनि होइन, उहाँ चाहिँ लोटसबाट, कमलको फुलबाट आउने हो। नालन्दा भनेको सबभन्दा ठुलो युनिभर्सिटी हो नेपाल, त्यो बुद्ध धर्मको। नेपालीको देशमा गुम्बाहरू धेरै छ, लामाहरू धेरै हुनेको कारण चाहिँ यहाँ चाहिँ बुद्धहरू, फर्स्ट बुद्ध, सेकेन्ड बुद्धहरू सबै यहाँ आयो र धर्म चाहिँ आउनेको ठाउँ यही हो।
बिएनपी हाम्रो सफर।